Hello everyone, good morning and नमस्ते सेवा सबैजनालाई। अनि बिहान बिहान खाना नबाँधी अझै। आज चाहिँ मेरो पछाडि हेर्नु सक्नुहुन्छ गाई गोरु भैँसी, यहाँ भैँसी। अनि यति धेरै गाई गोरु भैँसीको घाँस काट्नुपर्ने हुन्छ, हामीले चाहिँ किलो सार्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ भैँसीको किलो सार्दैछौँ हामी चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म धान काट्नु जाँदैछु। अनि के गर्नु त, यस्तैमा जन्मियो यो। फेरि यो चाहिँ भैँसी तान्नु नि नसक्ने कुदाउला खै त। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। साथीहरू यहाँ चाहिँ म चाहिँ तोरी छर्दैछु। अनि अब यहाँ चाहिँ साग खाने हो, साग पहिला छर्छु अनि त्यसपछि माथिबाट जोतिदिन्छु यसरी। धेरै बाक्लो भयो भने नि राम्रो हुँदैन नि त, सानसानो किचिर किचिर हुन्छ। त्यही भएर म चाहिँ पातलो छर्दैछु। डल्ले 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 ल। अगाडि अगाडि जान हो ल। आइज आइज सिधा मेलो उता अलिक उँभो गोरु हुन्छ, अप्ठ्यारो भयो है।
म भन्दा छिटो हिँड्छ।
आइज सिधा मेलो ल उता। फाइनली साथीहरू म चाहिँ खाना खाएर पनि खेत जाँदैछु। अनि अहिले चाहिँ 11-12 बजिसकेको छ, 11 बजेर 12 बज्न आँटिसकेको छ। अनि म चाहिँ जाँदैछु, अब 1 घन्टा लाग्छ खेत पुग्नलाई। अनि बेलुका फेरि आइहाल्नु पर्नेछ, किनभने भोलि मम्मी खातबारी जाँदै हुनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ घरमा काम गर्नुपर्ने छ भोलि, घाँस काटेर हालेर गाई दुहेर भैँसी दुहेर अनि फेरि दिउँसो चाहिँ खेतै जानुपर्ने छ। त्यही भएर आज आउनुपर्ने छ। अहिले भर्खर जाँदैछु, अहिलेसम्म मस्त काम गरेर अनि खाना खाएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। दिमागमा सोच कर सोच कर सब्सक्राइब गरिदिनु होला। अनि मेरो ब्याकग्राउन्डको भ्यू हेर्नु है त, यस्तो दामी छ। मोबाइलमा त्यस्तो राम्रो आउँदैन, तर रियलमा हेर्दा एकदमै दामी छ। अनि हिजो चाहिँ म खातबारीबाट आएको, मेरो चस्माको अनि म हेलुवासम्म गाडीमा आएँ नि, हिँडेर आएँ नि दोभानदेखि मासतिर सर भनौँ भने पनि काका भनौँ भने पनि उहाँलाई भेटेँ, तारामणि सरलाई। उहाँको बाइकमा आउने क्रममा मेरो चश्माको देब्रेपट्टिको सिसा हराएको हुनाले म चाहिँ भिडियो बनाउनुको साथसाथै भुइँतिर पनि एकदमै धेरै आँखा डुलाउनु पर्ने हुन्छ, किनभने चस्मा बिना म केही गर्नु सक्दिनँ। त्यही हो, चस्माको सिसा भेट्यो भने देखाउने छु हजुरहरूलाई। भेट्नुपर्ने हो, तल खसेको थियो एक ठाउँ, त्यहाँ चाहिँ आशा अनि बा यता नि खस्यो कि भनेर यता नि खोज्दैछु। त्यही हो। फाइनल्ली साथीहरू मेरो चस्माको सिसा भेटेँ भनेर भन्नुहुन्छ होला, भन्छ सम्झिनुहुन्छ होला, तर भेटेको छु। मैले चस्माको सिसा भेटेको छुइनँ। अब नखोजौँ पनि 22-23 सय परेको छ त्यो चस्मालाई। अनि फेरि मेरो आँखालाई नि चाहिएको छ त्यो चस्मा। अनि म रोटै रोट घुमौँ पनि 12 1-2 बज्न बज्छ अब म त्यहाँ पुग्दाखेरि। अनि अब म के गर्छु, चस्मा बिना हिँड्छु होला। अनि त्यही हो साथीहरू, पहिला मेरो एकजना स्टाफको पनि यस्तै भएको थियो। उहाँ चाहिँ चस्माको एउटा सिसा बिना स्कुल आउनु भएको थियो। त्यस्तै म पनि हिजो खाँदबारीबाट घर आउने क्रममा मेरो चस्माको एउटा सिसा हराएको छ, तल खसेको थियो। अब खसेको ठाउँ आइपुग्नु आँट्यो, अब लास्ट त्यहाँ हो आशा भनेको। अनि त्यही हो, हराउनु थियो त हरायो, तर मलाई मेरो आँखालाई अब समस्यामा पार्यो, मलाई समस्यामा पार्यो। अर्को चस्मा बनाउन फेरि लाग्छ 22-23 सय चस्माको मात्रै। अनि बनाउनु जाँदाखेरि 2-4 हजार लाग्छ भाडा, खानु पर्यो। अनि दुःखै दुःख छ संसारमा, दुःखै दुःख छ। अनि घाममा हिँड्नु पर्ने छ, धान काट्नु पर्ने छ अहिले छुट्टीमा, सबैतिर हतारै हतार, हतार गर्दा गर्दै मरिन्छ होला, मरिन्छ होला साथीहरू। टाढो छ खेती, नधाई हुँदैन। अनि मैले चाहिँ यो मेरो झोलामा चाहिँ थाल लगेको छु कि, अनि त्यो एउटा कराइरहेको छ, तर सुन्नु होला केही हुँदैन। थालको आवाज सुन्दा के हुन्छ, केही हुँदैन, केही हुँदैन। तर मेरो चस्मा चाहिँ, म चाहिँ चस्माको सिसा भेटिहाल्छु लाग्छ। अनि भुइँ हेर्छु, आँखा पोलिसक्यो। है साथीहरू, म चाहिँ अब हिजो मेरो चस्मा झरेको ठाउँमा जान्छु, लास्ट त्यहीँ हो आशा। त्यहाँ भेटेन भने गयो मेरो। अब फेरि यसको कुरा आउँछ अब फेरि। फाइनल्ली साथीहरू, म मेरो चस्मा झरेको ठाउँमा आइपुगेको छु, तर मैले चस्माको सिसा भेटेँ। ए हेर्नु, देखियो कि देखिएन? देखियो। यहाँ हिजो पालिकाको गाडी आएको थियो दुईटा, त्यो गाडीले किचेछ हेर्नु है, यस्तो किचाएछ। अनि यो अलिकति उँधोबाट उँभो सारेछ। मैले चस्माको सिसा भेटेँ, भेटेँ भेटेँ, फाइनल्ली सिसा भेटेँ। अब यस्तो कोरिएको कसरी लाउनु मैले? ल मैले पुछ्थेँ है। ए ए ठिकै रहेछ, त्यो माटो मात्रै लागेको रहेछ के, केही भएको छैन। अब म आफै मेकानिक हुनु पर्यो के, यो चस्मा बनाउने मान्छेहरू काम छैन। अनि कता चस्माको सिसा चाहिँ झरी जानु त हो अन। फाइनली मैले चाहिँ मेरो चस्माको सिसा भेटिसकेको छु। सूचना सूचना, खुसी पनि छु, किनभने त्यो चस्मा चाहिँ मेरो 2200-2300 जति परेको छ, त्यही भएर माया लाग्छ। अनि मलाई शङ्का चाहिँ लागिरहेको थियो हिजोदेखि नै, त्यहाँ खस्यो होला लागिरहेको थियो। अनि मलाई त आज के भयो छोटो बाटो मात्रै खोज्नु मन लागिरहेको छ। अनि बाटो चाहिँ खासमा अर्को छ सर्टकट। अनि म चाहिँ चस्मा खोज्नुलाई रोटै रोट घुमेको थियो, चस्मा पनि भेटिहालेँ। अब चाहिँ यस्तो बारीको बिच बिचमा कता कता बाटो छ, त्यही भएर चाहिँ हिँड्ने हो। अब चाहिँ धेरै छैन, 10 मिनट जति लाग्छ होला पुग्नलाई। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मैले धान काटेको पनि हेर्नुहोला है, कतिको काम गर्छु मैले। त्यही हो।
Hello everyone, good morning and नमस्ते सेवा सबैजनालाई। आज चाहिँ म बिहान बिहान खेतबाट भिडियो स्टार्ट गर्दैछु। अनि यो भिडियो चाहिँ हिजोको भिडियोमा जोड्नेछु, किनभने मैले हिजो भिडियो गरिनँ नि त खेतमा आएपछि। सो साथीहरू, भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि हामीले चाहिँ यो हिजो धान काटेको थियौँ, मेरो फोनमा चार्ज चाहिँ थिएन, त्यही भएर मैले भिडियो बनाइनँ। अनि यता मर्निङको भ्यू चाहिँ यस्तो देखिरहेछ, हेर्नु सक्नुहुनेछ। पापाले पर काट्दै हुनुहुन्छ अनि पानी छ अरे, अनि मैले चाहिँ यहाँ काट्नुपर्ने अरे। त्यही हो साथीहरू, अब चाहिँ म धान काट्नु सुरु गर्छु। अनि दिउँसो चाहिँ म खेताला जानुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
सुन्दै पनि त छु। किन्ने बेला भयो नाना अब।
किनेको त पुग्ने बेला न कुन चाहिँ चोरिदिएर।
सेल्फी स्टिक कस्तो थियो चोर्ने मान्छे त नि।
अनि झोलाभित्र पो थियो त, फेरि केही हराएन चाहिँ त्यही स्टिक मात्रै। त्यो अरू त्यो के अरे स्टिकर हुन्छ त सानो यस्तोमा लगाएर बोक्ने हौ, तिनीहरू पनि थियो, त्यो चाहिँ लगेन छ, त्यही एउटा स्टिक मात्रै लगेछ। अनि अनेक हेरिहिँड्छु देख्दिनँ कसैमा। उसको ब्लुटुथ चाहिँ मैसँग छ।
भन्दै रुँदै उताको दाइले ड्रोन ल्याउनु भन्छ कि कुदाउनु नआउने किन किन्नु फेरि ड्रोन चाहिँ डाँडाबाट कुदाउनु कुदाउनु चाहिँ भयो। अस्ति दसैँको बेला ल्याउनु भएछ।
गएको
हामी पनि मामालाई गएको थियौँ अनि भाइहरू त कराउँछ, किन कराएको भनेको त ड्रोनले कराउँछ र। अनि डाँडाबाट उडाउनु चाहिँ रेडी पाउनु भयो अनि उडाउनु भयो। ए तर फोनमा हेर्नु चाहिँ छैन, ड्रोन कता उड्छ त्यता चाहिँ आँखा रहेछ। फोनले त झारेको झारेको। अनि त गएर उता उत्तिसको रुख धेरै पाउँछ, ऊ त्यसको रुखमा ड्याम्मै एकपल्ट त ठोक्की गएर भुइँमा पो झऱ्यो।
फेरि साह्रो कमसल हुन्छ उसको पङ्खा।
अनि त्यहाँदेखि फेरि कुद्दै कुद्दै ए लिनु गएन है, त्यो फोनले देखाउँदो रहेछ यहाँ छ है झरेको भनेर हेरेन। अनि ल्याउनु भयो फेरि ल्याएर त फेरि डाँडामै पुऱ्याएर अब यस्तोसम्म भए पो अलिक ठोकिँदैन भने उता त जङ्गलै जङ्गल छ। अनि त फेरि ल्याएर कुदाएको त बाँसको झ्याङमा पो ड्याम्मै भरे त उसको एउटा पङ्खा त बाङ्गिरहेको कि घाटा भयो। नकुदाउँ भनेकै त हो नि यो भाइहरूलाई, हेर हेलमेटहरू गरेको म कति घाटामा है भन्दै गनगनाउँदै ल्याउनु हुँदो रहेछ त्यहाँदेखि। कुदाउनु नजान्नु पनि घाँडो पो छ।
अनि साह्रो
फेरि मैले सेतो मात्रै देखेको थिएँ, त्यहाँ चाहिँ कालो थियो।
हुन्छ कालो पनि।
रहेछ त। यो मैले अरू देखेको चाहिँ सेतो देखेको थिएँ, हाम्रो दाइले लिएको चाहिँ कालो रहेछ। यसो के किन्नु भएको, यो किन्नु भन त, बरु अलिक पैसा थपेर यसो भाउजूहरू किन्नु नि भन्दै जिस्काइ हुन्थ्यो कि। किन्न आउने भए त म भइआएको थिएँ नि, मनै पराउँदैन मलाई भन्ने।